विधिवत रूपमा पूजा अर्चना गरेर आजको यो हाम्रो मुहूर्तलाई हामी सार्थकता तुल्याउँदैछौँ। र हामी यो क्रमलाई निरन्तर जोड्नेछौँ। योभन्दा अगाडि मैले छोटो यसलाई हामी यो औपचारिकतालाई मैले टुङ्ग्याउने लगभग जमर्को गर्दैछु। आदरणीय हाम्रो अग्रज दिजु वसुन्धरा भूषालज्यूलाई म अनुरोध गर्न चाहन्छु, छोटो दुई शब्द हजुरको आशीर्वचन आशीर्वाद आजको हाम्रो युनिटको लागि। वसुन्धरा दिजुलाई आजको यो मुहूर्त समारोहमा कार्यक्रममा आफ्नो आशीर्वचन मन्तव्य राखिदिनु म हार्दिक निवेदन गर्न चाहन्छु।
आज यो कृष्ण अष्टमीको दिनमा हाम्रो चाहिँ निर्माता, निर्देशक र हाम्रो सम्पूर्ण नयाँ कलाकारहरूले चाहिँ यसरी चाहिँ पाइला चाल्न लाग्नु भएको छ। तर हरेक टेक्निसियनहरू, क्यामेरा पर्सनदेखि लिएर एडिटरदेखि लिएर हाम्रो नृत्य डाइरेक्टरदेखि लिएर सबै सम्पूर्ण चाहिँ पुरानो हुनुहुन्छ। तर पुरानोले नयाँलाई ल्याउँदै हुनुहुन्छ। अवश्य पनि उहाँहरूले चाहिँ हाम्रो दर्शकको मन जितोस् र एउटा अभिनय भनेको कुरा चाहिँ एउटा अस्वाभाविक होइन, एउटा स्वाभाविक किसिमले गर्नुपर्छ। अब यसमा चाहिँ फिलिङ सिलिङ सबै ल्याएर डाइरेक्टरले के भनेको छ सबै हामीले बुझ्नुपर्छ। स्क्रिप्टमा के छ हामीले त्यो बुझ्नुपर्छ। अब स्क्रिप्टमा अलिकति दुखी छ भने दुखी नै हुनु हुँदैन। कतिपय कलाकारले चाहिँ के गर्छ भने अलिकति है तपाईँहरू चाहिँ सोबरनेस चाहिन्छ भनेर रिसाउँछन्। अब एकदम डार्क लिपस्टिक लगाइदिने, पलिसहरू लगाइदिने, त्यो यहाँले बुझ्नु आवश्यक र अति अनुशासित चलचित्र क्षेत्रमा आउनलाई अति अनुशासित हुनुपर्छ, समयको पाबन्द हुनुपर्छ र आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने, आफूभन्दा सानोलाई चाहिँ एकदम माया गर्ने र नजानेलाई सिकाइदिने, जानेकोसँग सिकाउने, त्यो भावना राखेर यो चलचित्र बन्नुहोस्। र अझ पनि एउटा मित्र राष्ट्रसँग त्यो भाषामा पनि बन्दैछ भन्नाले साह्रै नै खुसी लाग्यो। यो चलचित्र सफल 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 होस्। कृष्ण भगवान्ले जसरी चाहिँ जितेको छ सम्पूर्ण विश्वलाई, त्यही किसिमले अब विश्वकै अब गोराहरूले सुद्धा पनि एउटा कृष्णजीको आराधना गरेर कृष्ण धर्ममा लाग्छ। त्यसरी नै यो चलचित्रलाई कृष्ण भगवान्ले एकदम डोर्याएर सफल गरिदिने, सम्पूर्ण दर्शकले चाहिँ त्यो मन पराएर हेर्नु होला। मेरो हार्दिक मङ्गलमय शुभकामना छ।
हार्दिक हार्दिक शुभकामना सबैलाई। मेरो चाहिँ यो एकदम एउटा इन्टरनेसनली फिल्म बन्ने भयो, किनभने नेपाली, हिन्दी होइन, आज चाहिँ नि यस्तो फर्स्टै हो के अरे यस्तो हिन्दी र नेपालीमा बन्ने फिल्म।
बनेको छ अरू? बनेको छ, त्यही पनि अब यो सुरुवाती क्रममै छ।
सुरुवात भएकोले मलाई एकदम खुसी लागिरहेको छ, किनभने मेरो पनि एउटा सानो आफ्नो म नेपालको पहिलो कलाकार, नेपाली फिल्म खिचेको पहिलो, तर त्यो पनि सबभन्दा पहिले चाहिँ नि डबिङ गरेको कोही हो त्यो, र धेरैलाई थाहा छैन किन यसो डबिङ गरेर इन्टरनेसनल फिल्ममा गएको त्यो मेरो पर्सनल कुरा।
कस्तो ठाउँमा चाहिँ स्टेबल छ है।
तर धेरै चाहिँ हाम्रो यहाँ नयाँ चाहिँ कलाकार हुनुहुन्छ, पोख्त हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, एडिटर साहब सबैलाई चाहिँ मेरो एकदम धेरै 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 हार्दिक शुभकामना। आज कृष्णाष्टमीको दिन